Okay, hello, good evening, नमस्ते, गुड इभिनिङ सबैलाई। ल, सबैजनालाई welcome छ क्लासमा। हामी चाहिँ आज अब हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेब र अनमीको जुन दोस्रो पत्र मोडेल विशेष क्लासको हाम्रो आज र भोलि दुई दिन अझै डेमो रहन्छ। त्यसपछि चाहिँ हामी 1 गतेबाट रेगुलर चाहिँ क्लासमा जान्छौँ र केही प्रश्नहरू चाहिँ हामी यो सेटबाट पढिसकेका छौँ भने अब चाहिँ हामीले यो 1 नम्बरको प्रश्न जुन रहेको छ, describe Maslow's hierarchy of need theory of motivation, यो एकदमै इम्पोर्टेन्ट प्रश्न जुन चाहिँ स्टाफ नर्स र हेल्थ असिस्टेन्ट दुइटैमा सोध्छ। यसको बारेमा चाहिँ हामी विस्तृत पढ्नेछौँ। ल, सबैजनाले मेरो भोइस क्लियरली सुन्नुभएको छ त? एकचोटि म्यासेज गर्नुहोस् त, त्यसपछि म यसको सोलुसनलाई अगाडि बढाउँछु। हामी एक एक गरी दोस्रो पत्रमा कसरी लेख्ने, कुन कम्पोनेन्टहरू चाहिँ हामीले राख्ने, त्यो कुरालाई चाहिँ हामी बढी फोकस गर्छौँ है, र त्यसको मिनिङ पनि बुझ्नेछौँ। म्यासेज गर्नु होला ल, हजुरहरूले यो केही कुराहरू भन्दाखेरि म्यासेजमा या च्याटमा म्यासेज गर्नु होला। र माइक्रोफोनले गर्दा म हजुरहरूको अडियो यहाँ सुन्दैन, म्यासेज गर्नुभयो भने सुनिन्छ है, के अरे बुझिन्छ। ल, मेरो भोइस अडिबल छ त? सबैजनालाई क्लियरली सुनिएको छ? ल, क्वेसन मास्लो हायरार्कीको बारेमा थियो हैन। मास्लो हायरार्कीको बारेमा डिफाइन गर्ने र त्यसको डिटेल्स कुराहरू चाहिँ के के छ मास्लो हायरार्कीमा, त्यो चाहिँ हामी पढ्छौँ हैन। मास्लो हायरार्कीको बारेमा चाहिँ हामीले लेख्दाखेरि यो 5 मार्कको क्वेसन हो, जसमा हामी केही हेडिङ पार्ट लेख्छौँ। सोलुसन गर्दाखेरि रिटन इक्जाममा हामीले लेख्दाखेरि पहिला माथिको हेडिङ पार्ट भन्छ, त्यो हेडिङ पार्टमा चाहिँ हामी के लेख्नु पर्यो भने मास्लो हायरार्की कुन साइन्टिस्टले चाहिँ दिएको हो त्यसको बारेमा पहिला बुझ्नु पर्यो र यो केसँग रिलेटेड छ यो कुरा पनि हामी बुझ्नुपर्छ।
एगो छोरी एगो छोरी है, एगो छोरी नहीं छोरी छोरी त छोरी।
Then Maslow hierarchy केसँग रिलेटेड छ भने यो थ्योरी अफ मोटिभेसनसँग रिलेटेड छ है त। कुनै पनि इन्स्टिट्युसनमा इम्प्लोइलाई उसको पर्फर्मेन्स बढाउनको लागि मोटिभेसन गर्ने थ्योरी हो यो मास्लो हायरार्की, जुन चाहिँ अब्राहम मास्लो नामको व्यक्तिले 1943 मा दिएको हो यो डेफिनेसन। र यसले चाहिँ के भन्छ त भने कि कुनै पनि व्यक्तिलाई हामी उसको पर्फर्मेन्स चेन्ज गर्नु छ भने चाहिँ 5वटा थ्योरी हुन्छ र यो चाहिँ एउटा पिरामिडले रिप्रेजेन्ट गर्छ भनेर भन्छ। यसको पिक्चर म हजुरहरूलाई अहिले देखाउँछु। एउटा पिरामिड डायग्रामले चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ मास्लो हायरार्कीमा। र यो पिरामिडमा चाहिँ के देखाइएको छ भने व्यक्तिको पर्सनको चाहिँ निडको बारेमा देखाइएको छ है। अब 1 नम्बरमा यहाँ के छ त भन्दा 1 नम्बरमा छ फिजियोलोजिकल निड है त। फिजियोलोजिकल निड जुन चाहिँ के हो भने कुनै पनि पर्सनको लागि यो मोस्ट इम्पोर्टेन्ट निड रहेको छ फिजियोलोजिकल निड, जसमा चाहिँ के पर्छ त भन्दा जसमा फुड, त्यस्तै वाटर, त्यस्तै एयर, त्यस्तै सेल्टर, त्यस्तै क्लोथिङ हैन। यो आधारभूत बेसिक चिज कुनै व्यक्तिलाई पहिला चाहिन्छ, भौतिक चिज, फिजियोलोजिकल निड। र यो निड पुरा भइसकेपछि त्यो पर्सनले बल्ल त्योभन्दा हायर लेभलको लागि केही सोध्छ है। अब त्यसपछि हामी दोस्रो पोइन्टमा के लेख्ने हो भने फिजियोलोजिकल निड पछि आउँछ सेफ्टी निड है त। जब कुनै पर्सनलाई, व्यक्तिलाई फिजियोलोजिकल निड पुरा भइसकेपछि त्यसपछि उसले आफ्नो सुरक्षाको कुरा गर्छ, सेफ्टी निड चाहिन्छ व्यक्तिलाई। र यो सेफ्टी निडमा चाहिँ के हुन्छ भने जस्तो कि त्यो व्यक्तिलाई अब हेल्थको कुरा चाहियो, उसको स्वास्थ्यको कुरा चाहियो, त्यस्तै उसले इम्प्लोइमेन्ट, उसले आफ्नो रोजगारीको व्यवस्था खोज्छ, त्यस्तै आफ्नो प्रोपर्टी को संरक्षण गर्छ, त्यस्तै आफ्नो परिवार र आफ्नो सामाजिक हेल्थको पनि उसले कुरा गर्छ। फिजियोलोजिकल निड पछिको निड चाहिँ कुन निड हो भने सेफ्टी निड हो है। त्यसपछि यो निड पनि पुरा भइसकेपछि अर्को निड आउँछ। कुन निड त भन्दा अर्को निड आउँछ लभ एन्ड बिलोङ्गिङ निड है। लभ एन्ड बिलोङ्गिङ निडमा के हुन्छ भने जब व्यक्तिले आफ्नो सुरक्षाको प्रत्याभूति गरिसकेपछि त्यो व्यक्तिलाई चाहिँ अब उसको समुदायमा रिलेसनसिपहरू, सम्बन्धको कुराहरू, त्यस्तै फ्यामिली बन्डको कुराहरू, फ्रेन्डसिपको कुराहरू, सोसियल अफेयरको कुराहरू, यो निड चाहिँ उसले आफ्नो समाजमा पनि आफ्नो सोसियलमा पनि स्थान खोज्छ भने यो 3 नम्बरको थ्योरीले भनेको छ। त्यसपछि चौथो नम्बर थ्योरीमा चाहिँ के आउँछ भने स्टिम निड हुन्छ है। अब स्टिम निडमा सेल्फ स्टिम निड, त्यस्तै कन्फिडेन्स, त्यस्तै उसको एचिभमेन्ट र इन्डिपेन्डेन्स भन्छ है। अब यसले के भनेको छ भने जब व्यक्तिले हरेक चिज रिसिभ गरिसकेपछि उसले चाहिँ आफ्नो कम्युनिटीमा अरूबाट रेस्पेक्ट पनि पाओस्, त्यो कुराको पनि उसको आवश्यकता हुन्छ, निडको आवश्यकता हुन्छ। र सबैभन्दा लास्टमा र टफ लेभलमा है, सबैभन्दा टफ लेभलमा चाहिँ कुन निड रहेको हुन्छ भने सेल्फ एक्चुअलाइजेसन निड रहेको हुन्छ, जसमा चाहिँ के छ भने यसलाई हामीले top level of Maslow's hierarchy भनेर चाहिँ पढ्छौँ। र यो चाहिँ के हो भने त जब कुनै पर्सनले अथवा इम्प्लोइले सबै चिज रिसिभ गरिसकेपछि लास्टमा यो सेल्फ एक्चुअलाइजेसन निडको आवश्यकता हुन्छ र यसपछि के हुन्छ त भने त्यसको लगभग लगभग सबै कुरा चाहिँ फुलफिल भइसकेको हुन्छ है। Then हामीले इक्जाममा लेख्दाखेरि छुटाउनै नहुने कुरा चाहिँ के हो भने यो पाँचवटा बुँदा चाहिँ हामीले एटलिस्ट लेख्नै पर्यो हैन। एउटा फिजियोलोजिकल निड, त्यसपछि सेफ्टी निड, त्यसपछि लभ एन्ड बिलोङ्गिङ निड्स, त्यसपछि esteem need and self actualization need. र यो पाँचवटा लेख्दाखेरि हामीले कम्तीमा दुई दुईवटा बुँदा चाहिँ यसको एक्सप्लेनेसन गरेर लेख्नुपर्छ। अब रह्यो कुरा कि यसमा अरू के ध्यान दिनुपर्छ भने एटलिस्ट हामीले फिजियोलोजिकल निड भनेको मोस्ट इम्पोर्टेन्ट र फर्स्ट निड हो भन्ने कुरा चाहिँ इक्जाममा छुटाउनु हुँदैन, धेरै इम्पोर्टेन्ट हो। त्यसपछि यो 5 नम्बरको जुन रहेको छ सेल्फ एक्चुअलाइजेसन निड, यो भनेको सबैभन्दा टफ लेभलमा है त, सबैभन्दा टफ लेभलमा रहेको निड हो र यो सबैभन्दा लास्टमा पनि एचिभ गर्ने निड हो भन्ने कुरा पनि लास्टमा चाहिँ यो अनिवार्य लेख्नै पर्छ, छुटाउनु चाहिँ हुँदैन। यति हामीले लेखिसकेपछि थोरै लास्टमा दुई लाइन हामी के गर्नुपर्छ त भने दुई लाइन कन्क्लुजन भनेर चाहिँ राख्नुपर्छ है। के कन्क्लुजन निष्कर्ष लेख्नु पर्यो भने Maslow's hierarchy shows that human motivation, यो ह्युमन मोटिभेसनको लागि चाहिँ चाहिने एउटा सिद्धान्त हो जसमा व्यक्तिलाई सुरुको फिजियोलोजिकल निडदेखि लिएर टप लेभलको सेल्फ एक्चुअलाइजेसन निडसम्मको आवश्यकता हुन्छ। यो भइसकेपछि बल्ल कसैलाई मोटिभेट गर्न सकिन्छ, उसको इम्प्लोइलाई उसको अफिसमा पर्फर्मेन्सको लागि, अदरवाइज मोटिभेट गर्न सक्दैन भन्ने कुरा चाहिँ यो थ्योरीले चाहिँ जनाउँछ है। र धेरै इम्पोर्टेन्ट छ, विशेष गरी स्टाफ नर्स र हेल्थ असिस्टेन्टको इक्जामको लागि लगभग लगभग यो मास्लोज हायरार्की भनेर चाहिँ प्रश्नमा चाहिँ सोधेकै हुन्छ, अनिवार्य क्वेसन हो यो है। ल, हिजो चाहिँ हामीले यो चाइल्डको इम्युनाइजेसनसँग सम्बन्धित कुरा चाहिँ पढिसकेका छौँ र हजुरहरूले त्यसको लेखेर पनि पठाउनु होला, किनभने तपाईँको लेखन सिप कस्तो छ, के कुरामा चाहिँ हामीले गाइड गर्नुपर्छ, कुन कुरामा चाहिँ मार्क चाहिँ मिलाउनु पर्छ, कहाँ चाहिँ तपाईँको छुटिराखेको छ भन्ने कुरा पनि छुटिराखेको छ है। सो यो कुरा पनि के गर्नु पर्यो त, लेखेर अनि आफ्नो क्वेसनलाई चाहिँ हाम्रो व्हाट्सएप ग्रुप छ अथवा मेरो पर्सनल व्हाट्सएप छ त्यसमा चाहिँ पठाउनु होला है। ल, अब आज चाहिँ अर्को टपिक पनि हामी पढ्छौँ फ्यामिली प्लानिङबाट है। यो फ्यामिली प्लानिङको क्वेसन रहेको छ डिफाइन फ्यामिली प्लानिङ है त। Define family planning and mention the contraindication and side effect of intrauterine copper contraceptive device IUCD and explain the major causes of maternal mortality in the Nepal भनेर चाहिँ यो प्रश्न गरेको छ। फ्यामिली प्लानिङको डेफिनेसन लेख्ने, त्यसपछि इन्ट्रायुटेराइन कपर डिभाइसको के गर्ने भन्दा त्यसको चाहिँ साइड इफेक्ट लेख्ने र नेपालमा मातृ मृत्यु म्याटर्नल मोर्टालिटीको चाहिँ मुख्य कारण चाहिँ के के हो त्यसको बारेमा एक्सप्लेन गर्नलाई भनेको छ। जुन प्रश्नमा एक्सप्लेन गरेर चाहिँ सोधिराखेको छ भने त्यो एकदमै मार्क योग्य प्रश्न हुन्छ है। जहिले पनि हामी एक्सप्लेन सोधेको प्रश्नलाई तथ्यरहित र आफ्नो भाषामा आफ्नो तरिकाले चाहिँ एक्सप्लेन गर्नुपर्छ है। हुबहु किताबको सार्ने कुरो यसमा हुँदैन। तपाईँलाई के लागेको छ, तपाईँले कसरी यसलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ, कुन तरिकाले चाहिँ यसलाई एक्सप्लेन गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो प्रश्नले माग्छ। ल, अब हामी यहाँनिर हेरौँ डिफाइन फ्यामिली प्लानिङको डेफिनेसन चाहिँ हामी कसरी लेख्ने त। डब्लुएचओले दिएको डेफिनेसन हो, सकभर यो हुबहु नै लेख्नुपर्छ है त। अलि लामो छ तर याद गरेर भए पनि डब्लुएचओले दिएको डेफिनेसन तपाईँ लेख्नुभयो भने लगभग लगभग यो 2 मार्कमा अलिकति पनि काट्ने सम्भावना चाहिँ हुँदैन। तर आफूले यदि यसमा अब डेफिनेसनको कुराहरूमा आफूले मिलाएर लेख्नुभयो भने त्यसमा तपाईँको मार्क काटिन्छ है। तर एउटा स्ट्यान्डर्ड डेफिनेसन जुन डब्लुएचओले दिएको छ त्यसलाई नै तपाईँले याद गरेर लेख्नुभयो भने यो चाहिँ प्रबल मार्क आउँछ यसमा। अब फ्यामिली प्लानिङको डेफिनेसन डब्लुएचओले के दिएको छ भने हामी यसलाई बुझौँ। A way of thinking and living that is adopted voluntarily upon the basis of knowledge and attitude and responsible decision by individual and couples in order to promote the health and welfare of the family group, thus contributing to the effectively and social development of the country. है, पहिला पहिला परिवार नियोजनलाई, फ्यामिली प्लानिङलाई चाहिँ परिवार नियोजन भनेर भनिन्थ्यो भने अहिले चाहिँ यसलाई परिवार योजना भनेर चाहिँ भनिन्छ है। र परिवार योजनाको डेफिनेसनले के भन्छ त भन्दा कि त्यो चाहिँ कपल्सले या दम्पतिले आफ्नो इच्छा अनुसार हैन, आफ्नो नलेज र आफ्नो धारणा अनुसार उसले आफ्नो परिवार कस्तो हुने, कतिको सङ्ख्यामा हुने भन्ने कुराको चाहिँ के गर्छ त भने योजना बनाउँछ, जसले गर्दा समुदायलाई र राष्ट्रलाई पनि त्यसले चाहिँ हितको काम गर्छ। यसलाई चाहिँ हामी के भन्छौँ त, यसलाई चाहिँ हामीले फ्यामिली प्लानिङ भनेर चाहिँ भन्छौँ है त। अब फ्यामिली प्लानिङको डेफिनेसन दिइसकेपछि त्यसपछिको प्रश्नले तपाईँको के माग गरेको छ भने mention the contraindication and side effect of IUCD है त। आइयुसिडीको कन्ट्राइन्डिकेसन भनेर सोधेको छ। यो इन्ट्रायुटेराइन कपर डिभाइस कुन अवस्थामा चाहिँ हामी दिनु हुँदैन सेवाग्राहीलाई भन्ने प्रश्न सोधेको छ है त। त्यसपछिको कुरा के छ भने यसको साइड इफेक्ट के हो, यसको असर चाहिँ के हो भनेर यो प्रश्नले माग गरेको छ। ल, सबैजनाले यहाँसम्म बुझ्नु भएको छ त? मेसेज गर्नुहोस् त थोरै। ल, क्लियरली सुनिएको छ र बुझिएको छ पढाएको कुराहरू? मेसेज गर्नुहोस् त।
ल, अब चाहिँ भनेको छ यहाँनिर कन्ट्रा इन्डिकेसन है त। कन्ट्रा इन्डिकेसन कुन अवस्थामा चाहिँ हामीले आइसिडी दिन चाहिँ मिल्दैन है। कन्ट्रा इन्डिकेसन बुझ्नुभन्दा अगाडि आइसिडीको अलिकति हामी बेसिक कुरा बुझौँ हैन। हाम्रो देश नेपालमा भएको र सप्लाईमा भएको आइसिडी चाहिँ हर्मोन नभएको नन हर्मोनल आइसिडी हो है त। यसमा हर्मोन हुँदैन, ठिक छ। हर्मोन नभएको कारणले गर्दा क्लाइन्टलाई मेटाबोलिक साइड इफेक्ट चाहिँ हुँदैन। अब मेटाबोलिक साइड इफेक्ट भनेको चाहिँ के हो भने जस्तो कि बिरामीको वेट बढ्ने, अनि त्यसपछि बिरामीलाई हाइपरटेन्सन हुने, टाउको दुख्ने, माइग्रेन हुने, ब्रेस्ट क्यान्सर हुने, यस्तो किसिमको मेटाबोलिक साइड इफेक्ट चाहिँ यो आइसिडीको हुँदैन है। धेरै मेटाबोलिक साइड इफेक्ट नभए पनि यो युटेरसमा राख्नुपर्छ र युटेरसमा राख्नुपर्ने भएकोले गर्दा केही नदिने अवस्था पनि हुन्छ, जसलाई हामी कन्ट्राइन्डिकेसन भन्छौँ। अब एक नम्बरमा हामी के हेर्छौँ भने एब्सोल्युट कन्ट्राइन्डिकेसन। एब्सोल्युट भनेको एकदम दिनै नहुने अवस्था है, जसलाई हामीले must not to be inserted. यदि यो अवस्था छ भने हामी बिल्कुल दिनै मिल्दैन, एकदम प्रोहिबिटेड है, एकदम हाइली कन्ट्राइन्डिकेसन। अब कुन अवस्थामा चाहिँ यो एकदम हाइली कन्ट्राइन्डिकेसन हो भने यहाँनिर हेर्न सक्नुहुन्छ प्रेग्नेन्सी है। प्रेग्नेन्सीमा बिल्कुलै सस्पेक्टेड प्रेग्नेन्सी छ, नोन प्रेग्नेन्सी छ भने आइयुसिडी दिन मिलेन। अर्को कुरा करेन्ट पेल्भिक इन्फेक्सन है, उसको पेल्भिक अर्गेनमा कुनै इन्फेक्सन भएको छ, अन्डर ट्रिटमेन्टमा छ भने पनि दिन चाहिँ मिलेन है त। अरू कुन अवस्थामा छ भने इमिडिएट पोस्ट सेप्टिक एबोर्सन है त। सेप्टिक एबोर्सन चाहिँ भर्खर भएको छ अथवा प्युरपेरियल सेप्सिसको अवस्था छ भने, प्युरपेरियल सेप्सिस भनेको सुत्केरी भएपछिको जुन पिरियड हुन्छ प्युरपेरियम हैन, त्यो अवस्थामा कुनै कुनै बेला प्रेग्नेन्टलाई चाहिँ के हुन्छ त भन्दाखेरि भने चाहिँ इन्फेक्सन हुन्छ, जसलाई हामीले प्युरपेरियल सेप्सिस भनेर भन्छौँ हैन। यो अवस्थामा पनि यो आइसिडी दिन चाहिँ मिल्दैन, नत्र भने त्यसले झन के गराउँछ त भने इन्फेक्सन चाहिँ गराउँछ। त्यस्तै अनएक्सप्लेन्ड भेजाइनल ब्लिडिङ है, भजाइनल ब्लिडिङ छ भने त्यसमा पनि आइसिडी दिन मिल्दैन। त्यस्तै मालिग्नेन्सीको केसहरू, क्यान्सर छ, सर्भाइकल क्यान्सर छ, इन्डोमेट्रियल क्यान्सर छ, ओभ्यारियन क्यान्सर छ, कुनै पनि पेल्भिक मालिग्नेन्सीको केसहरूमा आइसिडी एकदमै दिन मिल्दैन। एउटा यो कन्ट्राइन्डिकेसन भयो। त्यसपछि अर्को एनाटोमिकल एबनर्मलिटिज। अब युटेरसमा कुनै एनाटोमिकल विकृति छ, जस्तो कि फाइब्रोइड युटेरस, युटेरसमा मासुको डल्लो बढिहाल्नु हैन, जसले गर्दा पिभी ब्लिडिङहरू चाहिँ भइरहेको हुन्छ, त्यो अवस्था छ भने पनि आइसिडी दिन चाहिँ मिल्दैन। त्यस्तै अर्को कन्डिसन छ के त भन्दाखेरि भने रिलेटिभ कन्ट्राइन्डिकेसन। यो एक नम्बरको भन्दा यसमा अलिक कम जोखिम हुन्छ, ठिक छ। एक नम्बरमा दियो भने चाहिँ एक नम्बरको यो जति पनि कन्ट्राइन्डिकेसनहरू यसमा दियो भने झन् ज्यान जोखिममा हुन्छ। तर यो दुई नम्बरकोमा दिन चाहिँ एकदम ख्याल गरेर दिनु पर्यो, तैपनि कन्ट्राइन्डिकेसन चाहिँ भनेको छ, दिनै नमिल्ने हो, तर यसको तुलनामा अलिक कम रिस्क हुन्छ यसमा। अब कुनमा त भन्दाखेरि हाई रिस्क अफ एसटिआई, त्यस्तै एचआइभी एड्सको केसहरूमा दिन चाहिँ मिल्दैन। अब हामी यहाँनिर कुरा गरौँ साइड इफेक्ट अफ आइसिडी है। आइयुसिडीको साइड इफेक्ट के हो, इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइसको साइड इफेक्ट के हो त हैन। साइड इफेक्ट लेख्दाखेरि हामीले हाम्रो प्र्याक्टिकल एप्रोचमा जुन चाहिँ विशेष गरेर आइसिडी लाग्ने भनेको हेल्थ पोस्टमा र प्राथमिक स्वास्थ्य केन्द्रमा हो। अब प्र्याक्टिकल एप्रोचमा हामी बढीभन्दा बढी कुन साइड इफेक्ट क्लाइन्टलाई देखिरहेको हुन्छौँ त्यो चाहिँ पहिला अनिवार्य हामीले मेन्सन गर्नु पर्यो हैन। आइसिडीको सबैभन्दा बढी मोस्ट कमन देखा पर्ने साइड इफेक्ट भनेको यो ब्लिडिङ हो, भजाइनल ब्लिडिङ है। भजाइनल ब्लिडिङ भनेको मोस्ट कमन साइड इफेक्ट, यो चाहिँ एकदम धेरै मात्रामा देखिन्छ। लगभग मोर देन 20% क्लाइन्टमा चाहिँ यो भजाइनल ब्लिडिङ देखिन्छ है त। तर भजाइनल ब्लिडिङको साथसाथै केही दिनपछि यो ब्याक पेन पनि सुरु हुन्छ। ब्याक पेन, ढाडको दुखाइ हुन्छ, जसले गर्दा यो ब्याक पेनले गर्दा क्लाइन्टलाई इरिटेसन भएर आइयुसिडी रिमुभल चाहिँ छिटै गरिहाल्नुहुन्छ हैन। आइयुसिडी रिमुभल गर्ने चाहिँ मोस्ट कमन कारण भनेको ब्याक पेन हो। यो एमसिक्यू फर्स्ट पेपरको इक्जाममा पनि यो सोधिरहेको हुन्छ है कि आइयुसिडीको मोस्ट कमन कज के हो भने मोस्ट कमन कज भनेको ब्लिडिङ हो हैन। तर आइयुसिडी रिमुभल गर्ने है, आइयुसिडी रिमुभल गर्ने मोस्ट कमन कारण के हो भनेर यदि सोध्यो भने आइयुसिडी रिमुभल गर्ने मोस्ट कमन कारण भनेको ब्याक एक हो, ढाडको दुखाइ हो। त्यस्तै अरू अरू पनि साइड इफेक्ट हुन्छन्, जस्तो कि पेनफुल मेन्सुरेसन हैन, पेनफुल मेन्सुरेसन, त्यस्तै पिआइडी है, पिआइडीको रिस्क चाहिँ बढिहाल्छ आइयुसिडीमा। त्यस्तै अरू पनि साइड इफेक्ट हुन्छ, एक्सपल्सन अफ आइयुसिडी हैन, आइयुसिडी आफै बाहिर निस्किनु, त्यस्तै थ्रेडको मिसिङ हुनु हैन, थ्रेडको मिसिङ हुनु, जुन आइयुसिडीको पार्टमा एउटा टेल पार्ट हुन्छ, थ्रेड पार्ट हुन्छ, त्यो चाहिँ मिसिङ कहिलेकाहीँ हराइहाल्छ, अरूतिर सिफ्ट भएर हैन मिसिङ भइहाल्छ, त्यसलाई चाहिँ हामीले थ्रेड मिसिङ भएको भनेर चाहिँ बुझ्छौँ है। आइयुसिडी थ्रेड भनेको के हो भन्ने कुरा अलिकति म तपाईहरूलाई चाहिँ एउटा फोटो देखाएर बुझाउँछु, त्यसपछि यहाँहरूले चाहिँ क्लियर बुझ्नुहुनेछ। ओके, आइयुसिडीको पिक्चर जब हामी हेर्छौँ नि, आइयुसिडीमा एउटा के हुन्छ भने तल्लोपट्टि एउटा थ्रेड हुन्छ है। यो थ्रेड चाहिँ के गर्नुपर्छ त फलोअपमा इक्जामिनेसन चाहिँ गरिराख्नुपर्छ। फलोअपमा इक्जामिनेसन गर्दाखेरि थ्रेड यदि फिङ्गरले छोएर फिल गर्न सकियो भने चाहिँ त्यो आइयुसिडी सही ठाउँमा छ भनेर बुझिन्छ हैन। तर यो पेल्भिक इक्जामिनेसन गरेर हेर्दाखेरि यो थ्रेड यदि भेटिएन भने यो आइयुसिडीको एङ्गल सिफ्ट भएर अरूतिर गएर थ्रेड माथिपट्टि पुग्छ, जसलाई हामीले थ्रेड मिसिङ भनेर भन्छौँ। र यो थ्रेड मिसिङ छ भने आइयुसिडी तुरन्त निकाल्नु पर्ने आवश्यकता चाहिँ हुन्छ है, वार्निङ साइन हुन्छ आइयुसिडीको साइड इफेक्ट। सो एउटा कहिलेकाहीँ रेयर केसमा यो पनि अवस्था देखिन्छ, रेयर साइड इफेक्टमा तपाईँको थ्रेड मिसिङ पनि हुन्छ। कोही कोही अब लाखौँमा एकजनालाई युटेराइन पर्फोरेसन भएको पनि रिसर्चले देखाएको छ आइयुसिडी। त्यस्तै एउटा चाहिँ हजुरहरूले यसलाई हाइलाइट गर्नुहोला है, आइयुसिडीको एउटा साइड इफेक्ट भनेको इक्टोपिक प्रेग्नेन्सी पनि हो हैन। यस्तो प्रेग्नेन्सी जसमा फर्टिलाइज्ड ओभम युटेरसमा इम्प्लान्ट नभएर युटेरसको बाहिर हैन, विशेष गरेर फ्यालोपियन ट्युबमा गएर इम्प्लान्टेसन हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ हामीले इक्टोपिक प्रेग्नेन्सी भनेर भन्छौँ। फ्यामिली प्लानिङको जति पनि मेथडहरू छन् त्यसमा कुन साधनले गर्दाखेरि त्यो इक्टोपिक प्रेग्नेन्सी हुन्छ भनेर यदि प्रश्न आयो भने आइयुसिडीको साइड इफेक्टले गर्दा इक्टोपिक प्रेग्नेन्सी हुन्छ। सो हामीले यो रिटेन पढ्दै जाँदा केही कुराहरू म तपाईँहरूलाई एमसिक्यू पोइन्ट पनि बताइदिन्छु कि कहाँनिरबाट एमसिक्यूको क्वेसन सोध्छ इक्जाममा, र कुन फ्यामिली प्लानिङको डिभाइस, कुन फ्यामिली प्लानिङको मेथडको साइड इफेक्ट इक्टोपिक प्रेग्नेन्सी हो भनेर भन्यो भने के लेख्नुहुन्छ, कुन साधनको चाहिँ साइड इफेक्ट इक्टोपिक प्रेग्नेन्सी हो। बाई the way एमसिक्यूमा आयो भने के लेख्नुहुन्छ भन्नुहोस् त, सबैजनाले म्यासेज गर्नुहोस् त। कुन फ्यामिली प्लानिङको मेथडको साइड इफेक्ट एक्टोपिक प्रेग्नेन्सी हो? ओके, आइयुसिडीको साइड इफेक्ट एक्टोपिक प्रेग्नेन्सी हो है त। अब अरू पनि साइड इफेक्ट हुने भयो, जस्तो कि हेभी ब्लिडिङको भयो भने विकनेस चाहिँ भइराख्ने, त्यस्तै धेरै ब्लिडिङ भयो भने एनेमिया हुने, यी सबै साइड इफेक्टहरू चाहिँ आइयुसिडीले देखा चाहिँ पर्छ। ओके, ल अब एउटा धेरै नै इम्पोर्टेन्ट मोस्ट भिभिआई चाहिँ हामी पढ्न जाँदैछौँ, जुन चाहिँ एचएमा र विशेष गरेर एचए भन्दा पनि अनमी र स्टाफ नर्सहरूमा चाहिँ यो सोध्छ है कि major causes of maternal mortality in the Nepal। ठिक छ, नेपालमा म्याटर्नल मोर्टालिटीको मेजर कारण चाहिँ के के हो भन्ने कुरा चाहिँ यो प्रश्नले एक्सप्लेनेसन वेमा मागेको छ। कारण पनि लेख्नु पर्यो र थोरै त्यसको एक्सप्लेन पनि गर्नु पर्यो। यो 10 मार्कको क्वेसन हो। सो यसलाई चाहिँ हामीले कम्तीमा 10 मार्कको क्वेसनलाई 2 पानामा त लेख्नै पर्छ है। अब म्याटर्नल मोर्टालिटीको कारण भन्दाखेरि पहिला हामी कुरा बुझौँ कि म्याटर्नल मोर्टालिटी भनेको चाहिँ के हो त, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। म्याटर्नल मोर्टालिटी भनेको, मोर्टालिटी भन्नाले डेथलाई बुझाउँछ, मृत्युलाई चाहिँ मोर्टालिटी भन्छ। अब म्याटर्नल शब्द भनेको छ भने धेरैलाई कन्सेप्ट के हुन्छ भने म्याटर्नल भनेको प्रेग्नेन्सीमा हुने डेथ चाहिँ म्याटर्नल हो भन्ने धेरैजनाको बुझाइ हुन्छ। तर प्रेग्नेन्सी मात्र नभएर है त, म्याटर्नल मोर्टालिटी तपाईँको ड्युरिङ प्रेग्नेन्सी, प्रेग्नेन्सीको समयमा अथवा डेलिभरीको समयमा अथवा डेलिभरी भइसके पश्चात पनि 42 दिनसम्म, 42 डेज आफ्टर the pregnancy है त, after the delivery due to pregnancy related causes है त, सुत्केरी भइसकेपछि पनि प्रेग्नेन्सी रिलेटेड कारणले गर्दाखेरि यदि आमाको मृत्यु हुन्छ भने त्यसलाई चाहिँ म्याटर्नल मोर्टालिटी भनेर चाहिँ भन्छ है। सो म्याटर्नल मोर्टालिटीको हामीले एक्ज्याक्ट डिफिनिसन लेख्दाखेरि death of women during pregnancy, delivery or after delivery due to the pregnancy related causes, यसलाई चाहिँ हामी म्याटर्नल मोर्टालिटी डेथ भनेर चाहिँ भन्छौँ। र अलवेज यसको इन्डिकेटर भनेको म्याटर्नल मोर्टालिटी रेसियो चाहिँ यसको इन्डिकेटर हुन्छ है। म्याटर्नल मोर्टालिटी डेथको इन्डिकेटर म्याटर्नल मोर्टालिटी रेसियो हुन्छ है त। अब कुरा गरौँ कि नेपालमा किन म्याटर्नल मोर्टालिटी हुन्छ त हैन, नेपालमा म्याटर्नल मोर्टालिटी हुनुको कारण चाहिँ के हो त है। अब त्यो कारणलाई चाहिँ हामीले दुई तरिकाले पढ्छौँ, एउटा डाइरेक्ट कज भनेर भन्छ, अर्को चाहिँ इन्डाइरेक्ट कज भनेर भन्छ है। अब डाइरेक्ट कज भनेको के हो त भन्दाखेरि भने कि यस्तो कारण जसमा प्रत्यक्ष प्रेग्नेन्सी अथवा डेलिभरीको रिलेटेडको कारणले गर्दा यदि म्याटर्नल मोर्टालिटी हुन्छ भने त्यसलाई हामी डाइरेक्ट कज भन्छौँ। डाइरेक्ट कज भनेको डाइरेक्ट प्रेग्नेन्सी अथवा डेलिभरीको सम्बन्धित प्रेग्नेन्सी अथवा डेलिभरीको रिलेटेड जुन डेथ हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त डाइरेक्ट कज भनेर चाहिँ भन्छौँ। एकैछिनमा हाम्रो जुमको यो 40 मिनटको लिमिट चाहिँ मेबी बिचमा कट्न सक्छ। सो यदि जुम यो अहिले क्लास हुँदाहुँदै कट्यो भने फेरि हजुरहरूले त्यही लिङ्कमा जोइन गर्नुहोला भन्ने मैले इन्फर्मेसन गर्छु है। ल, डाइरेक्ट कजको बारेमा के भने मैले, डाइरेक्ट कज भन्नाले प्रेग्नेन्सी अथवा डेलिभरीको कारण, डेलिभरीसँग रिलेटेड कारणले गर्दा मृत्यु हुन्छ भने त्यसलाई हामीले म्याटर्नल मोर्टालिटीको प्रत्यक्ष कारण डाइरेक्ट कज भनेर चाहिँ भन्छौँ है। अब डाइरेक्ट कजमा पनि सबैभन्दा बढी, सबैभन्दा मोस्ट कमन कज भनेको चाहिँ के हो त भन्दाखेरि भने पिपिएच हो, पोस्टपार्टम हेमरेज हो। सबैभन्दा मोस्ट कमन कज भनेको पिपिएच, पोस्टपार्टम हेमरेज है। र यो postpartum hemorrhage the most common cause and यसलाई हामी के भन्छौँ भने यो एउटा कन्डिसन हो जसमा after the delivery severe bleeding हुन्छ, सेभियर भजाइनल ब्लिडिङ हुन्छ। पोस्ट भन्नुको अर्थ नै हुन्छ आफ्टर, पोस्टपार्टम भन्नुको अर्थ हुन्छ after the delivery severe bleeding हुन्छ भने त्यसलाई हामीले पोस्टपार्टम हेमरेज पिपिएच भनेर भन्छौँ है। अब पिपिएचलाई पनि नर्मल डेलिभरीमा 500 एमएलसम्म ब्लड लस भयो भने यसलाई नर्मल मानिन्छ हैन। तर 500 एमएलभन्दा बढी यदि ब्लिडिङ हुन्छ, ब्लड लस हुन्छ भने त्यसलाई के भनिन्छ भने पिपिएच भनिन्छ। सिजेरियन सेक्सनको केसमा 1000 एमएलसम्मकोलाई नर्मल मानिन्छ। 1000 एमएल अथवा त्यसभन्दा बढी ब्लड लस भयो भने त्यसलाई हामी पोस्टपार्टम हेमरेज भनेर चाहिँ भन्छौँ है। र यो पोस्टपार्टम हेमरेजको कजमा चाहिँ के के पर्छ त, पिपिएचको कजमा के के पर्छ भने युटेराइन एटोनी, त्यस्तै